रवि लामिछानेले आँट चाहिँ गर्यो, ठुलो माछा समाउन सकेन, सानो माछा समात्यो, त्यही पनि छोडिदियो भनिरहेको थियो होइन। अहिले चाहिँ ठुलो माछा समाउन सफल भयो। योभन्दा ठुलो माछा छैन। प्रधानमन्त्री, राष्ट्रपति, यहाँको कर्मचारी, ब्युरोक्रेसी सबैलाई नियन्त्रण गर्ने, आदेश दिने अहिलेको कान्तिपुर को अब सञ्चालक समिति या अध्यक्ष जे भने पनि त्यो हो। योभन्दा ठुलो माछा छैन जस्तो लाग्छ मलाई। सबै यी ठुला माछा भनाउँदाहरूको लिडरसिप समातिएको छ। अस्ति पक्राउ पुर्जी आउँदाखेरिमा रवि लामिछानेको त्यो उपप्रधान तथा गृहमन्त्री कहाँ फुत्काइदिइसक्थ्यो, तर त्यहाँ चुनाव भइरह।
तपाईँले भन्नुभयो भारतको कुरा जोड्नु भएको?
अब भारतको सबैभन्दा ठुलो अब विश्वासिलो पात्रै उहीँ हो त, अब अरू कसलाई भन्ने? नेपाललाई चलाएको आज नेपालको चाबी त नेपालमा छैन, हेर्नुहोस्, ऊ भारतमा छ। हो, त्यसले गर्दा अहिले जुन रवि लामिछानेले आँट गरेको छ यो सबैभन्दा ठुलो माछा भन्न चाहन्छु म चाहिँ।
पत्रकारमाथि हमला भयो, गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधे भन्नुभएको छ नि, के हो यथार्थ?
अब पत्रकार मित्रहरू साँच्चीकै स्वतन्त्र पत्रकार हो भने यो लेख्न छोड्नुहोस् आजबाट। तीन तीनवटा नागरिकता, दुई दुईवटा नागरिकता ल्याउने एजेन्टको विषयमा लेख्दैछन् भनेपछि यो के
यो पत्रकारमाथि हमला हो कि होइन?
पत्रकारमाथि हमला होइन, यो होइन, होइन, होइन।
पत्रकारितामाथि पनि हमला होइन?
पत्रकार त्यहाँ कान्तिपुर अफिस बन्द गरेको छ, बन्द गरेको छ।
होइन, ठ्याक्कै बुझाइदिनुहोस् है।
ल भन्नुहोस्, तपाईँ नि पत्रकार होइन? त्यो कान्तिपुर पत्रिकामा लगेर तालता लाएर अफिसमा त्यहाँ त त्यो एउटा ब्रोकरले नेपालको दुई तीनवटा नागरिकता लिने, यसलाई त लगेर टुडीखेलमा झुन्याएर फाँसी दिनुपर्छ।
भारतसँग पङ्गा लिएर नेपालमा कोही राजनेता बाँचेको छ त भने
मोर्छ, यहाँ म पनि मर्न सक्छु। भोलि राष्ट्रवादीहरू धेरै मर्न सक्छ। हिजो राजा वीरेन्द्र पनि मारे होइन, मदन भण्डारीलाई पनि मारे, राजा महेन्द्रलाई पनि मारे, अब हामीलाई पनि मार्न यिनीहरूले प्रयास गर्छ। भारतको एजेन्टले नेपालको नागरिकता ती तीनवटा नागरिकता लिएर बस्नेको विरुद्धमा नबोलेर त्यसको पक्षमा बोल्ने भनेको जो कोही होस्, म भए पनि त्यो राष्ट्रवादी हुन सक्दैन, त्यो राष्ट्रघाती हो। त्यसले गर्दा काङ्ग्रेस के हो अब भन्ने कुरो हामीले प्रष्ट देख्न सक्छौँ। काङ्ग्रेसले जुन भूमिका खेल्यो त्यो चाहिँ नेपाली जनताको पक्षमा छैन। काङ्ग्रेसको नेतृत्वहरू अब डाडुमा पानी तताएर त्यहीँ मरे हुन्छ।
नमस्कार आदरणीय दर्शकबिन, पछिल्लो समय एकदमै ठुलो फाइल खोलेर जब हिरासतमा कान्तिपुरका मालिक कैलाश सिरोहिया पुगेपछि चौतर्फी रूपमा राजनीतिक वृत्तमा तरङ्ग छाएको छ। काङ्ग्रेसले भनेको छ लोकतन्त्र र गणतन्त्रमाथिको प्रहार हो भनेको छ। त्यसैले पत्रकारहरू, केही ठुला मिडियाहरूले भनेका छन् यो पत्रकारमाथिको प्रहार हो भनेका छन्। यो के हो वास्तविकता? यो विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा राष्ट्रवादी नेता सागर अर्याल हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद साहिलजी।
अनि पछिल्लो समय राजनीतिक क्षेत्रमा निकै तरङ्गित भएको छ, आत्तिएका छन् काङ्ग्रेसहरू, उफ्रिएका छन् सबैहरू। नेताहरूको स्ट्याटस हेर्दाखेरि यो लोकतन्त्र त खत्तम हुने भयो भन्ने किसिमको स्ट्याटस छ। के हो वास्तविकता, अलिकति बताइदिनुहोस् त।
अब यो अहिले जुन नेपालको राजनीतिमा तरङ्गै आउने गरेर जुन कान्तिपुर नेपालको सबै जनताले रुचाएको पत्रिकाको रूपमा लिइन्छ, त्यो माथि आज जुन राज्यद्वारा जुन छानबिन भयो, प्रहरीले कान्तिपुरको अध्यक्षलाई समातेर लिएर गयो, त्यसबाट जुन अहिले एउटा यो राज्यकै निकायमा राज्यमै एउटा तरङ्ग मचिएको छ, यसलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरिमा नेपालको यो ठुल्ठुला काण्डमध्येमा मुछेका मध्ये त्यो मुछ्याउनको लागि, त्यो संरक्षण गर्नको लागि एउटा विदेशीको गोटीको रूपमा कान्तिपुर पत्रिका हामीले पढ्दै आएका थियौँ, सुन्दै आएका थियौँ। रवि लामिछानेले आँट चाहिँ गर्यो।
आँट हो, हिम्मत गरेका हुन्।
रवि लामिछानेले किन आँट गर्यो? रवि लामिछानेले अहिले जताततै ठुलो माछा समाउन सकेन, सानो माछा समात्यो, त्यही पनि छोडिदियो भनिरहेको थियो होइन। अहिले चाहिँ ठुलो माछा समाउन सफल भयो। रवि लामिछानेलाई म यहीँबाट यो विषयमा चाहिँ सपोर्ट गर्न चाहन्छु। पहिलो विषय,
होइन सर, ठुलो माछा होइन भन्छन् नि अहिले चर्चामा त, योभन्दा ठुला ठुला माछा बाँकी छन् भन्छन् के नेपालमा।
योभन्दा ठुलो माछा छैन।
अहिले योभन्दा ठुलो माछा भनाउँदा
होइन, प्रधानमन्त्री तिनीहरू होइनन् भने शेरबहादुर देउपा होइन ठुलो माछा?
नेपालको यो अहिलेको जति पनि संयन्त्र छ, प्रधानमन्त्री, राष्ट्रपति, यहाँको कर्मचारी, ब्युरोक्रेसी सबैलाई नियन्त्रण गर्ने, आदेश दिने अहिलेको कान्तिपुर को अब सञ्चालक समिति या अध्यक्ष जे भने पनि त्यो हो। योभन्दा ठुलो माछा छैन जस्तो लाग्छ मलाई मेरो बुझाइमा, होइन? त्यसले गर्दाखेरिमा सबै यी ठुला माछा भनाउँदाहरूको लिडरसिप समातिएको छ। अब यो पक्राउ पुर्जी त अस्ति पक्राउ पुर्जी आउँदाखेरिमा रवि लामिछानेको त्यो उपप्रधान तथा गृहमन्त्री कहाँ फुत्काइदिइसक्थ्यो, तर त्यहाँ चुनाव भइरह।
ए तपाईँले भन्नुभयो भारतको कुरा जोड्नु भएको
अब भारतको सबैभन्दा ठुलो अब विश्वासिलो पात्रै उहीँ हो त, अब अरू कसलाई भन्ने? नेपाललाई चलाएको आज नेपालको चाबी त नेपालमा छैन, हेर्नुहोस्, ऊ भारतमा छ। हो, त्यसले गर्दा अहिले जुन रवि लामिछानेले आँट गरेको छ यो सबैभन्दा ठुलो माछा भन्न चाहन्छु म चाहिँ।
होइन? होइन सर, तपाईँले आँट गर्यो त भन्नुभयो, तर रविलाई आँट चाहिँ कहाँबाट आयो? प्रश्न त यहाँ छ नि त।
अब त्यो रविको आँट कहाँबाट आयो भन्ने कुरो चाहिँ बिस्तारै त्यो थाहा पाउने कुरो हो। न रविलाई पनि कसैले साथ दिएको छ कि होइन, त्यहाँ पनि छ नि, फेरि अर्को चाबी अन्त छ कि होइन, त्यो कुरो छ नि त। त्यो कुरो चाहिँ बिस्तारै आउँछ। तर अहिले देख्दाखेरिमा, अहिले हेर्दाखेरिमा जनताको पक्षबाट चाहिँ कान्तिपुर मिडियामाथि हमला गर्नु हुँदैन, हस्तक्षेप गर्नुहुन्न, त्यो अर्को कुरो छ, गरेकै छैन। त्यो कान्तिपुर पत्रिकामा लगेर तालचा लाएर अफिसमा, त्यहाँ त त्यो एउटा ब्रोकरले नेपालको 2-3वटा नागरिकता लिने, यसलाई त लगेर टुडीखेलमा झुन्याएर फाँसी दिनुपर्छ। त्यो गर्यो भने मात्रै नेपालको यो ब्रोकरहरू आफै भाग्छ। यदि त्यसो गर्न सकेन भने नेपालका नेतृत्वहरू, नेपालका जनताहरूलाई दास बनाउनको लागि यस्ता एजेन्टहरू अरू जन्मिन्छ। त्यसले गर्दाखेरिमा रवि लामिछानेलाई फेरि पनि भने मैले, उहाँ अहिले धन्यवादको पात्र बन्नुभएको।
होइन, अहिले काङ्ग्रेसले त चौतर्फी रूपमा लोकतन्त्रमाथि हमला भयो भनिरहेछ त, अनि तपाईँलाई लाग्दैन लोकतन्त्रमाथि हमला भएको लाग्दैन?
अब काङ्ग्रेसका नेतृत्वज्यूहरूलाई चाहिँ म यो अब काङ्ग्रेस अब सिद्धिस्यो भन्ने कुरो यो अहिलेको जुन प्रचारबाजी गरिरह नि यहीँबाट थाहा पाउँछ होइन। जनताले हिजो त्यो बोल्ने साथै जनताले कस्तो रेस्पोन्स गरेको छ काङ्ग्रेसका नेतृत्वहरूलाई। अब त्यो कालोपट्टि लाउने अनि बाहिर निस्कियो हुन्छ होइन, अब त्यो उहाँहरूको हैसियत छैन।
अनि काङ्ग्रेस पनि त्यसो भए भारतको बचाउमा लागेको हो सर?
अब देखियो नि त, अहिले देखियो, अहिले एउटा भारतको एजेन्टले नेपालको नागरिकता ती तीनवटा नागरिकता लिएर बस्नेको विरुद्धमा नबोलेर त्यसको पक्षमा बोल्ने भनेको जो कोही होस्, म भए पनि त्यो राष्ट्रवादी हुन सक्दैन, त्यो राष्ट्रघाती हो। त्यसले गर्दा काङ्ग्रेस के हो अब भन्ने कुरो हामीले प्रष्ट देख्न सक्छौँ। त्यसले गर्दाखेरिमा काङ्ग्रेसले एउटा नेपालको सबैभन्दा ठुलो दल काङ्ग्रेस छ। काङ्ग्रेसले जुन भूमिका खेल्यो त्यो चाहिँ नेपाली जनताको पक्षमा छैन। काङ्ग्रेसको नेतृत्वहरू अब डाडुमा पानी तताएर त्यहीँ मरे हुन्छ जस्तो मैले चाहिँ अनुभूति गरिरहेको छु।
अनि सागर सर, भारतसँग पङ्गा लिएर नेपालमा कोही राजनेता बाँचेको छ त भने?
यो राष्ट्रियताको पक्षमा हो, यो भारतको दादागिरी
अनि योभन्दा अगाडि त हेर्नुहोस् त, राजनेताहरू त मरेका छन्, मारिएका छन्, अनेकौँ जालजेलमा परेका छन् नि।
मोर्छ, यहाँ म पनि मर्न सक्छु। भोलि राष्ट्रवादीहरू धेरै मर्न सक्छ। हिजो राजा वीरेन्द्र पनि मारे होइन, मदन भण्डारीलाई पनि मारे, गिरिजाप्रसाद कोइरालालाई पनि मारे, सुशील कोइरालालाई पनि मारे, राजा महेन्द्रलाई पनि मारे। अब हामीलाई पनि मार्न यिनीहरूले प्रयास गर्छ, तर प्रयास गर्यो भन्दैमा हामी डराउने होइन। अब एकजुट भएर यो विस्तारवादी, यो नेपाललाई बिगार्ने राष्ट्रघातीहरू विरुद्धमा लड्नुपर्छ, विदेशी एजेन्टहरूको विरुद्धमा लड्नुपर्छ। हामी डराउनु हुँदैन, अब लड्नको लागि हामी तयार हुनुपर्छ।
अनि सागर सर, जुन रूपमा अहिले पत्रकारहरू, केही पत्रकार, ठुला पत्रिकाहरू एकजुट भएर एउटै हेडलाइन लेखेका छन् नि, पत्रकारमाथि हमला भयो, गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधे भन्नुभएको छ नि, के हो यथार्थ?
अब पत्रकार मित्रहरू साँच्चीकै स्वतन्त्र पत्रकार हो भने यो लेख्न छोड्नुहोस् आजबाट। यहाँ कलङ्कीमा आमरण अनसन बसेको यार, जनताको पक्षमा, राष्ट्रको पक्षमा आज 9-9 दिन भइसक्यो, त्यो लेख्नु छैन होइन, तिनीहरू लेख्नु छैन। 18 दिन, आज 9 दिन, 18 दिन, 22 दिन हुँदैछ। आज धेरै मान्छेहरू सुसाइड गरिरहेछ। आज यहाँ ट्याक्सी व्यवसायीहरू आफ्नो व्यवसाय गर्न नसकेर सुसाइड गरिरहेछ।
यस्तो लेख्नु छैन। तीन तीनवटा नागरिकता, दुई दुईवटा नागरिकता ल्याउने एजेन्टको विषयमा लेख्दैछन् भनेपछि यो के
यो पत्रकारमाथि हमला हो कि होइन?
पत्रकारमाथि हमला होइन, यो होइन होइन होइन।
पत्रकारितामाथि पनि हमला होइन, ठ्याक्कै बुझाइदिनुहोस् है।
पत्रकार त्यहाँ कान्तिपुर अफिस बन्द गरेको छ, बन्द गरेको छ। ल भन्नु, तपाईँ नि पत्रकार होइन, तपाईँको मिडियालाई ब्लक गरेको छ, तपाईँको मिडियाको अफिसमा आएर तालचा लगाएको छ यिनीहरूले, अहिले राज्यले लगाएको छ। स्वतन्त्र छ नि, स्वतन्त्र छ। स्वतन्त्रताका नाममा यिनीहरूले अराजक बनाएर पत्रकारलाई पनि यिनीहरूको एजेन्ट बनाएर यो देश खाने काम गरेको छ। यसमा यो पत्रकारलाई आक्रमण होइन कि एउटा व्यक्तिलाई आक्रमण गर्दाखेरिमा राष्ट्रिय न्युजहरूले, राष्ट्रिय मिडियाहरूले यसरी लेख्ने होइन। बरु हाम्रो पत्रकारका नेतृत्वहरू बेमान भए अब यो कान्तिपुरको अध्यक्ष हुन सक्दैन। अब नेपालको मिडिया तपाईँहरू जानु न, कान्तिपुरको अध्यक्ष हुनु तपाईँहरू जानु पर्यो क्या। अब तपाईँहरूले हो यो देशको पत्रकारको चाहिँ नेतृत्व गर्ने। यस्ता ब्रोकरहरूलाई यो देशको नेतृत्व गर्न दिएपछि के छाप्छ त? छाप्ने यही हो। त्यसले गर्दा मिडिया जगतको नेतृत्वहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भने तपाईँहरूले जायज कुराहरू छाप्नुहोस्। पैसा लिएर इन्टरभ्यू लिने, पैसा लिएर न्युज छाप्ने, विदेशीको इसारामा न्युज बनाउने, एउटालाई ख्यास्ने काम, एउटालाई उठाउने काम गर्नुभयो भने अब पत्रकारमाथि अब हमला चाहिँ फेरि अब पत्रकार त्यो स्वतन्त्रमाथि चाहिँ हुँदैन, विदेशीको एजेन्ट पत्रकारहरूमाथि अब हमला हुन्छ, सुरु हुन्छ। अब त्यो हमला गर्नको लागि म पनि तयार हुन्छु। यो ब्रोकरहरूको विरुद्धमा अब लड्नको लागि हामी सबै नागरिकहरू एकजुट हुनुपर्छ। यो स्वतन्त्रताको नाममा अराजकता जुन अराजक भएको छ, यो अराजकको अन्त्य हुनुपर्छ। त्यसको विषयमा हामी लड्नेछौँ।
होइन, महामन्त्री गगन थापाले त कान्तिपुरमाथि प्रतिशोध साध्यो भन्नुभएको छ नि त। फेरि
अब गगन थापाज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको एउटा धेरै आस्था थियो युवाहरूमा। अब तपाईँ नि हुन त बिस्तारै बुढो हुँदै हुनुहुन्छ, तपाईँले कसम पनि खानु भएको छ म यति वर्षदेखि राजनीति गर्दिनँ भनेर। तर तपाईँको त्यति वर्षसम्म राजनीति गर्ने जुन तपाईँले एउटा माहौल बनाउनु भएको थियो त्यो पनि सिद्धियो। अब गगन थापाको जुन राजनीति भविष्य छ नि त्यो पनि सिद्धियो। उहाँको जनतासँग जुन एउटा जनताले आस्था गरेको मान्छेको राइज एउटा सानो विषयले जान्छ क्या। त्यसले गर्दाखेरिमा गगन थापाले अब जुन शब्दहरू बोलेको छ त्यो शब्द चाहिँ फिर्ता गर्नुपर्छ भन्ने पक्षबाट म चाहिँ विषयवस्तु राख्न चाहन्छु।
होइन, अब ठ्याक्कै काङ्ग्रेसले सहकारी उठाएको छ, कान्तिपुर मुख्य नायकी हो सहकारी उठाउने, रविलाई अर्थात् सहकारीका प्रमाण सार्वजनिक गर्ने, अनि रवि लामिछानेले प्रतिशोध साधेको होइन त?
अब रवि लामिछानेको विषयमा जुन त्यो ठ्याक्कै कान्तिपुर पत्रिकालाई नै गएर चाहिँ आक्रमण गरे, मिडियाको क्षेत्रलाई नै आक्रमण गरे भए चाहिँ एउटा कुरो हुन्थ्यो, त्यो भन्न सुहाउँथ्यो।
सहकारी ठग त हो नि।
तर उहाँ आफैले गरेको होइन, अदालतबाट पक्राउ पुर्जी आएछ। उहाँले त नागरिकता कृत्य हो नि त, यो कृत्य होइन। कृत्यको विषय अदालतले दिएको आदेश अनुसार पुलिसले काम गरेको छ। अब पुलिसले काम गर्दाखेरिमा रवि लामिछाने मुसियो भन्नु चाहिँ अब त्यो मैले त्यति त्यसलाई राम्रो मानिनँ। त्यो चाहिँ त्यति त्यो एउटा व्यक्तिले अर्को व्यक्तिलाई जुन तरिकाले खेदेको छ नि त्यो चाहिँ अब यो राजनीतिमा त्यसरी भन्न मिल्दैन जस्तो लाग्छ मलाई। चाहे रवि लामिछाने पनि अब नराम्रो होला आफ्नो ठाउँमा छ होइन, या राम्रो होला आफ्नो ठाउँमा छ, त्यो त बिस्तारै समयले देखाउँछ। तर अहिलेको समयमा, अहिलेको टाइममा भन्नुपर्दाखेरिमा रवि लामिछानेले गर्या हो या प्रहरीले गर्या हो, उहाँकै मातहतमा गृहमन्त्रीले, गृह मन्त्रालयको प्रहरीले समातेको छ होइन। तर विषयवस्तु जोडेर हेर्दाखेरिमा अदालतको पक्राउ पुर्जीले समातेछ यार, यो कस्तो केटाकेटी कुरा भयो होइन। यो चाहिँ अब राजनीति गर्ने मान्छेले यस्तो केटाकेटी कुरा गर्न मिल्दैन जस्तो लाग्छ मलाई।
अहिले त विपक्षीहरू सबै एक ठाउँमा छन्, बचाउमा छन् गिरोह, त्यो कान्तिपुरका मालिकलाई जसरी पनि बचाउनु पर्छ भन्नेमा छ नि त।
अब विपक्षलाई त कहाँबाट न्यु पाऊँ, यो सरकार कसरी गिराउन सकिन्छ? एउटा देशको चाहिँ अब यो भारतको विस्तारवादीहरूसँग चाहिँ मिलेर नेपालको सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने उहाँहरूसँग त लामो अनुभव छ। त्यो अनुभवको कारणले पनि अब उठाएको हो कि, जनताले त्यसरी बुझ्ने हो कि, फेरि यो देशलाई चाहिँ भुटानलाई बेचेको जस्तो गरेर बेच्नको लागि चाहिँ खेला भइरहेको छ कि, अहिले भाउजू पनि फिर्ता भएको क्यारे होइन। यो घटना त सँगसँगै जस्तो देखिया। अब यो विविध कुराहरू छ। यदि जसले जे गरे तापनि राष्ट्रियताको पक्षमा हुँदैन भने हामी सबैजना राष्ट्रियताको पक्षमा एकजुट भएर राष्ट्रिय एकता भएर चाहिँ यिनीहरूको विरुद्धमा, यो विदेशीको एजेन्टहरूको विरुद्धमा लड्नुपर्छ। त्यही भएर हामीले के भन्यौँ भन्दाखेरिमा अहिलेको यो दलाल संसदीय व्यवस्था छ, यो फेल भयो। यो भित्र हुने यही हो, काण्डै काण्डा, एकले अर्कोलाई हान्ने, एकले अर्कोलाई फ्याल्ने, एकले अर्कोलाई सिद्ध्याउने। त्यसले गर्दाखेरिमा नेपालको यो असफल संसदीय व्यवस्था खारेज गरेर प्रत्यक्ष कार्यकारी हुने व्यवस्था ल्याइसकेपछि यसको अन्त्य हुन्छ। कसैले कसैलाई रिस गर्न पनि पर्दैन, कसैले कसैलाई फसाउनै पर्दैन, कसैले कसैलाई खुट्टा तान्नै पर्दैन, सबै मिलेर जान्छ।
अब जुन रूपमा छ नि अहिले कतिपय चर्चा के गर्न थाले भने डाइरेक्ट रवि लामिछानेले भारतसँग दुश्मनी मिले मोले, अब नेपालमा गाह्रो छ, राजनीतिक तरङ्ग यो चुनाव सकिने बित्तिकै भारतको आउँदैछ भन्ने किसिमको चर्चा छ नि, के हो यसले प्रभाव पार्ला?
आउन सक्छ। किन आउन सक्छ भन्दाखेरिमा मैले अघि पनि भने नि, नेपालको जुन राजनीतिक चाबी छ नि, चाबी हामीले कोठाभित्र चाबी लगाउँछौँ, घरभित्र चाबी लगाउँछौँ, त्यो चाबी त्यो मालिकको हातमा छैन क्या, घरको मालिकको हातमा छैन, त्यो एउटा एजेन्टको हातमा छ। अब त्यो एजेन्टले के गर्छ? अब मालिक फेरि त्यसकै एजेन्टहरू छ होइन, एजेन्टको नि एजेन्ट, सब एजेन्ट छ। त्यसले गर्दाखेरिमा
कान्तिपुरका मालिक चाहिँ एजेन्ट होइन फेरि।
अब ऊ पनि अब एजेन्ट हो कि होइन भन्ने कुरो त यहाँ अब यो अलिकति चुनाव सिद्धिएपछि थाहा हुन्छ नि त फेरि होइन। आज अदालततिर पेसेको छ क्यारे होइन। त्यसले गर्दाखेरिमा अब कस्तो आउँछ रिजल्ट हेर्नै बाँकी छ। नेपालको न्यायालय, नेपालको प्रहरी प्रशासन, नेपालको राज्य सरकार होइन, सत्ता, नेपालको प्रतिपक्ष, यो सबै कुरो चाहिँ हामीले देखिरहेका छौँ। र पनि समयअनुसार आफ्नो पक्षमा फेरि कोही कोही अलिअलि राष्ट्रवादीको यसो गन्धहरू नि आउँछ बेला बेलामा, फेरि राष्ट्रघातीको गन्ध पनि आउँछ, उत्तिखेर फेरि राष्ट्रघातीको गन्ध पनि आउँछ। त्यसले गर्दाखेरिमा हामी जनताहरू सचेत भएर अब एकजुट हुन आवश्यकता छ। यो राष्ट्रघातीहरू कहिलेकाहीँ राष्ट्रवादी बनेर आउँछ। यो राष्ट्रवादी बन्न लागेको बेलामा राष्ट्रघाती हो भन्ने थाहा पाइसकेपछि यिनीहरूलाई लात हानेर राष्ट्रघातीहरूलाई लखाड्न सकेन भने यो देश यिनीहरूले बेचिदिन्छ। त्यसले गर्दाखेरिमा हामीले जुन आन्दोलन सुरु गरेका छौँ, हिजोबाट एउटा एक चरणको वार्ताहरू सुरु भएको छ। अब वार्ता सँगसँगै नागरिकहरू एकजुट भएर नागरिक सरकार गठन गर्नुपर्छ। हिजोबाट गठन गरिसकेका छौँ हामीले नागरिक सरकार। अहिलेको सत्ता माओवादीको छ, गठबन्धन छ, त्यसमा उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ। नागरिकको पक्षमा अहिलेको संयुक्त सङ्घर्ष समिति नागरिक सरकार गठन भएको छ। अब नागरिक सरकार कतिको हामीले स्ट्रङ बनाउन सक्छौँ, त्यो हामीलाई चुनौती छ। त्यो चुनौतीमा साथ दिनको लागि सम्पूर्ण राष्ट्रवादी नागरिकहरू, सम्पूर्ण राष्ट्रवादी नेतृत्वहरूलाई म एकबद्धता हुनलाई, एकतामा आउनको लागि, यो संयुक्त सङ्घर्ष समितिमा एक भएर लड्नको लागि म यो तपाईँको मिडियाबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, thank you so much sir.
हस् त, धन्यवाद।